तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
मिठो हुन्छ होइन? त्यो मिठो भएको पानी र भात को चाहिँ अर्को रूप के हो? पानी के हुन्छ?
टोयलेट।
पानी के हुन्छ?
फिल्टर।
पिसाब हुँदैन
पिसाब।
पिसाब हुन्छ, फिल्टर भएर।
होइन त? तत्त्व नाश हुँदैन नि त।
हजुर।
अनि गु के अरे भात के हुन्छ? गु हुन्छ।
हुन्छ।
भात खाएको र पानी पिएको रमाइलो हुन्छ कि आनन्द हुन्छ कि हगेर मुतेको आनन्द हुन्छ? बुझ्नु नि, त्यो गहिरो कुरा छ के।
छ छ, त्यो बाहिर देखाएको थियौँ हामीले, गु मूत्र पसिनाको कदर गर्नु भनेर टक्क एकदमै राम्रो लाग्यो।
हग्दा मजा आउँछ कि खाँदा मजा आउँछ?
दुइटै मजा।
होइन होइन होइन
भोक लागेखेर खाँदा मजा, टनटन भएको खेर बस्यो भने फाल्दा मजा,
यो टन्डो त्यो एकदम गाह्रो भाँडो फाल्दा मजा
होइन,
तर मजा चाहिँ हग्दै हुन्छ होला होइन?
आयो कुरो खोज्दै हो।
हो क्या?
पिउँदा मजा कि मुत्दा मजा?
सुसु गर्दा आनन्द आउँछ, साह्रै आनन्द आउँछ।
पिज्जा फेर्दा आनन्द नि स्वर्ग।
पिसाब फेर्दा कति आनन्द, कति आनन्द।
सबै तत्त्वको खेल छ क्या, तत्त्वको खेल छ, तत्त्वको खेल छ।
भनेपछि गर्दा पनि स्वर्गीय
हाल्ने कुरा अमृत हो, झिक्ने कुरा बिख हो। बिखले धेरै दुःख दिन्छ। भात कति घन्टा, भात कति भोक लागे पनि भात कति घन्टा नखाँदा पनि केही हुन्न।
भनेपछि त्यो हाम्रो
हो के जति समय पनि जस भोक मजाले खप्न सक्यो भने पिसाब फेर्ने कुरा चाहिँ धेरै समयसम्म हामीले त्यो कन्ट्रोल गर्नु
7 दिनसम्म त बाँचिन्छ होइन? भनेपछि त्यो हाम्रो स्पर्म पनि ऊ बिखला।
त्यही त हो नि, महिनाभरि आइमेको किन हुन्छ? पुरानो अन्डा बन्यो, त्यो त पुरानो अन्डा किन हुन्छ? सन्तान उत्पादनको लागि हो। त्यो किन पुरानो भएपछि अब सन्तान नबनेपछि झर्नु परेन?
भनेपछि हाम्रो यही कुरा त हुन्छ नि, हामी क्यामेरामै गरौँ न त अब अफ the record.
होइन, त्यही त अलिअलि जानकारी दिएपछि पो सोध्ने, सोध्ने नै उल्टो सोध्छन्। विजय कुमार पाण्डेलाई त सोध्न आउँदैन भनेपछि अरू के केही जानेकै छैन नि।
होइन, अब यी कुराहरू त हजुरले भन्ने हो, हामीले त अब जस्तो
हामी अनि त्यही त।
होइन, त्यही त भन्थ्यो त केटाकेटी खेलेर अनि तात्विक हुनु पऱ्यो नि कुरा त, तत्त्वसँग आधारित हुनु भएन। मेरो भनाइ नै यति हो कि अब सबैले हिँडेको छ होइन, अनि त्यसपछि त्यो राम्रै तत्त्व माथिबाट खाइरहेको छ, पानी र भात खाइरहेको छ, त्यसको त्यो छ नि चिप्लो पदार्थ होइन, त्यो चिप्लो पदार्थ भनेको चाहिँ मुत चाहिँ तरल हुन्छ, गु ठोस हुन्छ, त्यो सेमी तरल भनौँ न, अर्ध तरल हो नि चिप्लो, त्यो पनि त्यो चाहिँ थोरै मुत चाहिँ जति हाले त्यति निस्किने भयो पानीको, अनि पसिनाको रूपमा र पिसाबमा धेरै, अनि गु चाहिँ जति भात हाले त्यति निस्किने भयो।
भगवान्
तर त्यो बिचको चाहिँ त्यसको चाहिँ एकदमै थोरै निस्किने भएको हुनाले अब मुत्नु त 7-8 पल्ट नमुती हुँदैन, तर त्यो के अरे वीर्य निकाल्ने त त्यो बनेको जति बन्छ त्यति निकाल्ने। त्यस कारण दिनमा बढीमा एकपटक सेक्स गर्ने भनेको दिनमा बढीमा एकपटक हो। त्यस कारणले त्यतिभन्दा सक्दैन के, त्यो जबरजस्ती त त्यो नभएको कुरा, खालि त्यो रमाइलोको लागि गर्ने मात्रै हो।
तर अनि त्यो
अथवा उमेरमा चाहिँ बढी पनि हुनसक्छ, 3-4 पटक 8-9 पटक गर्छ रगत निस्किन्छ, किन्तु बनेकै हुँदैन नि।
अनि साइन्टिफिकली त हप्तामा 2-3 चोटि गरेको राम्रो भन्छ नि।
होइन, साइन्टिफिकै भन्दाखेरि त्यो वीर्य जति
तिमीले भयो इन्टरभ्यू
मैले होइन त्यो गुगलतिर हेरेको थिएँ कि
होइन, साइन्टिफिक के हो, यहाँ त अध्ययनै गरेको छैन, साइन्टिफिक भन्छ। मैले भन्नु खोजेको वीर्य र त्यो ऊ छ नि, के भन्छ चिप्लो पदार्थ कति निस्कन्छ त्यति गर्ने हो। तर मेरो विचारमा त्यही हप्तामा 2 दिन गर्दा चाहिँ सबैभन्दा स्वस्थ होला। तर यदि कोहीको धेरै निस्किनुहुन्छ, कसैको थोरै निस्किन्छ, कसैको निस्किँदै निस्किँदैन, त्यस कारण त त्यो
त्यो डायट अनुसार पनि हुन्छ होला नि त अनि होइन?
डाइट अनुसार हुन्छ। डाइट राम्रो हो भने 2 दिनमा बेस्ट होला, अथवा एक दिनमै पनि ठिकै हुन्छ। तर डाइट ठिक छैन र डाइट होइन बाँच्नु त नर्मल चाहियो, त्यो चाहिँ हप्तामा 2 पटकसम्म अथवा हप्तामा एक पटक गर्दाखेरि सबभन्दा स्वर्गीय त्यही हो।
ए
त्यस कारणले मुत्नु जसरी आनन्द आउँछ पिउनुभन्दा, त्यो सम्भोग गर्दाखेरि चाहिँ स्वर्ग हुन्छ भनेको कारण त के भने मुत्ने पनि त स्वर्ग स्वर्गै जस्तो हुन्छ नि। आहा, छेरौटी चलेको बेला हग्नु पाएन भने के हुन्छ?
गजबै हुन्छ नि।
गजबै हुन्छ आउनु पारो बिचको साहित्यको गजब हुनु।
त्यो अनि त्यस्तै ठन्केको बेलामा र सन्केको बेलामा होइन, मान्छेले ठन्केको र सन्केको बेलामा गर्नु पाएदेखि त्यो अनि ओहो कस्तो, अनि स्खलन हुने हुँदाखेरि त सम्भोग भनेको सम भनेको दुई, सँगै सँगै भोग गर्नु, खानु जस्तै पिउनु जस्तै हो, भोग गर्ने त हो नि, त्यो पनि एउटा कर्म गर्ने।
तिमी हाँस्ने कुरै भन्नुभएको छ।
समभोग भनेको कति गजब छ। त्यस मान्छेले त्यो अर्थै नबुझिकन होइन, सेक्स भनेको कस्तो राम्रो, यतिबाट जुन दुईजनाको उसले घर्षणले र त्यहाँ त्यो यसरी प्राप्त हुने भनौँ न, बाफ्रे मान्छेको उमेरमा अथवा जीवनकालमा स्वर्ग भनेको त्यति त हो नि, स्वर्ग अन्तै छँदै छैन नि। यो अहिले यहाँ देख्नुहुन्छ नि आनन्दको, यो त एउटा एक रूपको स्वर्ग मात्रै हो। साँच्चीकै स्वर्ग, सही स्वर्ग त दुई रूपको, दुईजनाको बाट कर्मबाट निस्किने त्यो जुन छ नि नतिजा नै स्वर्ग हो। अब यो भन्यो भने त्यहाँ तपाईँले रेकर्ड गर्नुभएको छ, यो त चोर हो, डाका हो, पागल हो, बोका हो होइन भन्छ। म बोका नभए भए त खसीले कसरी सक्छ, खसीको त छैन निस्कि यस्तो बनाइसकेको हुन्छ होइन।
अनि
अब साँडे भन्छ, साँडे नभइकन त ए के अरे यो त के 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 भन्छ कि 1000जना 1000 पालमा 1000 पटक एउटा पालमा हाल्नु र 1000वटा पालमा हाल्नु 1000 पटक के अरे एक पटक एउटै होइन र। एक पटक 1000मा र एक पालमा 1000 पटक हाल्नु एउटै हो।
तर विभिन्न अब केटीहरूसँग गर्दा भिन्दै भिन्दै खालको हुन्छ होला नि त आनन्द।
त्यो त मैले भने म कति भाग्यमानी, हेर्नुहोस्, दाल भात तरकारी, बिरयानी होइन, पिज्जा,
यही होला इन्टरभ्यू।
होइन, एकछिन,
बर्गर होइन, टाको, कति के होला मैले बाफ्रे बाफ्रे सुसीदेखि लिएर चाहिँ के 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 संसारको म जतिको चाहिँ चिकन टिक्का खानु पाउनु सौभाग्य होइन, त्योभन्दा केही फरकै छैन।
सायद यो संसारकै एकल व्यक्ति हुनुहुन्छ होला तपाईँ।
सबैभन्दा मै हो भाग्यमानी, एकल व्यक्ति, I'm the only one. मलाई मेरो विचारमा त मलाई त्यस्तो लाग्छ, मलाई त्यस्तो लाग्छ, किनभने म आफै छक्क पर्छु कसरी भयो, सम्भवै नहुने कुरा भयो क्या।
त्यही त, त्यो तपाईँको जुन कुराहरू सुन्दा होइन, यो क्रममा बाहिर पनि जानुभयो तपाईँ? अब बाहिर नगए त त्यो सम्भव भएन होला।
अनि बाहिर त म त 72 देश घुमेको मान्छे, 75 जिल्ला 2 पटक हेरेको मान्छे।
ए, त्यही भएर
मेरो श्रीमतीसँग जेठीसँग 10 वर्षसँगै बस्यौँ, बिहा भएर मिलेनौँ, छोडिदियो। त्यो 10 वर्षमा 1 वर्ष मात्रै उसँग, 9 वर्ष बाहिरै बाहिर पढ्ने घुम्ने काम गर्नेमा। अरू कान्छीसँग 47 वर्ष बसेको होइन सँगै, म 5-6 वर्ष मात्रै सँगै बसेँ। मलाई सँगै बस्दा त उहीसँग हो, किनभने त्यो त भएसम्म झार्ने त हो नि, नभए कहाँबाट झार्ने होइन र। अब भएको छ सँगै छ, झट्टै झाऱ्यो सकिगयो, स्वर्ग पुग्यो प्रत्येक। नहुँदा त अब वर्षौँ हुँदैन, 1 वर्ष 2 वर्ष 3 वर्ष अलग हो, 1-2 महिना अलग भए पनि त्यो त बनिरहन्छ। तर सबैले पाउँदैन नि, कहाँ पाउँछ र। मैले चाहिँ खोज्नै परेन, सामने अगाडि झ्याप्प जहाँ हिँड्दै गयो झ्याप्प आयो दिइहाल्यो, झ्याप्प आयो दिइहाल्यो, भित्तामा पनि दियो, अफिसमा पनि दियो, टेबलमा पनि दियो।
त्यो खाजा खाए जस्तै नै हो,
भित्तामा दियो।
के हो त्यो, एकैछिन जोडेर सासै झार्ने होइन र। कुनै 3 मिनट पनि भएन, कुनै 2 मिनट पनि भएन, कोही 20 मिनट भयो होला। त्यहाँभन्दा त्यो 20 मिनटभन्दा बढी कहाँ जान्छ?
भँगेराको जस्तै भयो क्या।
भँगेरा र मान्छेमा के फरक पर्छ?
यो त डेन्जर रहेछ यो त।
उसको साइज भँगेराको साइज यत्रो हुन्छ होइन, भँगेराको साइज यत्रो हुन्छ, मान्छेको साइज बडी साइज, खाने त उहीहरू त बिरुवा त हो।
अब यहाँ बस्छ म त्यहाँ बस्छु, म
भँगेरा र हाम्रो खाना एउटै हो नि।
फेरि त्यो त्यस्तो हुँदा त अनि तपाईँलाई मात्रै आनन्द हुन्थ्यो होला नि त।
कसरी त्यो उसले कसरी दिन्छ?
अनि उयो केटी मान्छेहरूलाई त एउटा अलिकति केटाहरूको मान्छेभन्दा अलिकति हुनुपर्छ अरे नि त।
होइन, केटीलाई सहमति नगरिकन त बलात्कार हुन्छ बाबु काजी।
यो मान्छेको अनुसन्धान गर्छु।
केटीलाई सहमति, श्रीमतीलाई पनि उसले सहमति दिएन भने त सम्भोगै हुँदैन, त्यो त बलात्कार हुन्छ।
यस्तो के अब त्यो गर्दाखेरि होइन, अनि यो केटीहरूको चाहिँ अलिक लामो टाइम हुँदा मात्रै अलिक आनन्दित हुन्छन् अरे नि त। अब
होइन, त्यो जरुरी छैन, जरुरी छैन। अब त्यो आकर्षणको कुरा हो। फर्स्ट टाइममा जस्तो भनौँ न, यसो हेऱ्यो त्यहाँनिर भात दाल भात खाइरहेको बिरयानी नयाँ खालको भने त खानु रहर लाग्छ नि, खाएपछि मिठो भयो भने त त्यो त कुरै छैन। त्यस्तै नै हो त्यो पनि। तर अब राम्रोसँग मजाले त्यो पनि पार्टनरहरूमा, तर पहिलोको लागि त त्यो कुनै हालतमा त्यो लामो समय जरुरी नै छैन। एकपटक क्लिक हुन्छ नि, त्यो घोडी दबाएपछि त उसको पनि उही त हो नि, रक्त सञ्चार त हो नि। अब देख्ने बित्तिकै आहा भनेर चट्ट देख्ने बित्तिकै चाहिँ सुरुरु त्यो जम्मै यत्रो चिज यत्रो होइन, यत्रो हुन्छ कसरी भन्दाखेरि त सामान्य उसको थैली नै हो नसाको, हर्र सबैबाट भएभरको रगत यहाँ 1 लिटर 2 लिटर रगत यहाँ जम्मा भएपछि नि यस्तो हुन्छ, दह्रो हुने हो। महिलाको पनि यस्तो ट्याप्प टाँसेको होइन, योनि चाहिँ फुक्क फुलेर रातो भएर आउने त त्यो सुइँ के त देख्ने बित्तिकै आकर्षण त हो नि। लोग्ने मान्छेको के अरे टेस्टोस्टेरोनप्रति आइमाईको इस्ट्रोजन अब जस्तो मेरो टेस्टोस्टेरोन अब आइमाईसँग इस्ट्रोजनसँग ट्याक्कै मिल्ने बित्तिकै त्यो आँखैबाट थाहा भइहाल्छ नि, आँखाले नै हो सबै डिक्टेट गर्ने। आँखाले इसारा गर्छ अनि मुखले बोल्छ, अनि त्यो कुरो त्यसपछि तल काम गर्छ।
अनि सकियो। सकियो। ल, अब थाहा पायो होला है।
2 मिनटदेखि 10 मिनटमा सकिन्छ।
अब।
थाहा पाएँ, थाहा छ के थाहा।
त्यति होइन, सकिसक्यो नि त।